प्रत्येक व्यक्तिबाट जय माटो भन्नुपर्छ है त। कसैले नभुल्नु होला, मत हाल्ने बेलामा।
ल दर्शक, यति बेला चाहिँ धरान 4 पुरानो वडा मार्गमा यति बेला चाहिँ 210 पिस टी सर्ट वितरण भइसकेका छन्। अहिले धरान 4 खैरेनीटारवासीहरू निकै उत्साहित भएको देखिन्छ र यति बेला चाहिँ अहिले 210 पिस टी सर्ट चाहिँ शिवबन्ता राईले अहिले त्यतिर हस्तान्तरण गरिराख्नुभएका छन् र यहाँनिर।
ल सम्पूर्णलाई फेरि पनि नमस्कार सेवारो भन्न चाहन्छु। आज धरान 4 खैरेनीटारको यो पुरानो वडा मार्ग बाटो निर्माण गर्दैछौँ र आज हामीहरू जतिजना यहाँ सहभागिता जनाएर काम गर्दैछौँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। र आज हाम्रो शिव नाना दिदीज्यूले धेरैजना दाताज्यूहरूले चाहिँ यो श्रमदानको टी सर्ट हामीलाई हस्तान्तरण गरिदिनु भएको छ। अब यो टी सर्ट हामीले लगाइसकेपछि हामीले ध्यान दिनुपर्ने कुराहरू पनि छ। हामीहरू जुनै ठाउँमा श्रमदानमा लाउनुपर्छ र हाम्रो यो शनिबार सरसफाइ हुन्छ, त्यहाँ पनि लाउँदा हुन्छ है। र अरू बार चाहिँ हामीले यो टी सर्टलाई सफा गरेर हैन राख्ने, किन भन्दाखेरि जहाँ श्रमदान जहाँ कार्य हुन्छ त्यहाँ चाहिँ सबैजनाले लाएर आइदिनु होला र अरू बार चाहिँ धोएर राखिदिनु होला। र यो धरान 4 खैरेनीटारका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी सबैको तर्फबाट हाम्रो स्पोन्सर गर्नुहुने दाताजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो नानाज्यूले पनि यहाँसम्म ल्याइदिनु भयो, उहाँलाई पनि विशेष विशेष धरान 4 खैरेनीटारको तर्फबाट धन्यवाद दिनुपर्छ है। र उहाँले आज यहाँसम्म हामीलाई सहयोग गरिदिनु भएको छ। र अबको फागुन 21मा हाम्रो एकदमै अमूल्य भोट केमा? माटोमा होइन त? त्यसैले प्रत्येक व्यक्तिबाट जय माटो भन्नुपर्छ है त। कसैले नभुल्नु होला, मत हाल्ने बेलामा माटोमा हाल्नु होला है त। ल सबैजनाले जय माटो भन्नु होला एकचोटि। ल धन्यवाद छ। हाम्रो आज पत्रकार सर मेमहरू पनि आइदिनु भएको छ, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ धरान 4 खैरेनीटारको टिमबाट र हाम्रो नानाज्यूलाई पनि र हाम्रो धरान 4 खैरेनीटारका वडा अध्यक्ष जो एमालेबाट निर्वाचित भएर अध्यक्षको रूपमा रहनु भएको थियो, उहाँले फागुन 15 गते एमालेलाई छोडेर श्रम संस्कृति पार्टीलाई समर्थन गर्नुभएको छ। त्यसैले अब हाम्रो मेन लिडरले नै माटो भन्दै हुनुहुन्छ भने हामीले पनि जय माटो भन्नुपर्छ है त। ल धन्यवाद सबैजना। माटोमा माटोमा जिन्दाबाद जिन्दाबाद
भोटेमा श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, अर्का साम्पाङ, अर्का साम्पाङ।
जिन्दाबाद जिन्दाबाद।
यो देशले के भन्छ?
अर्का साम्पाङले भन्छ,
यो देशले के भन्छ?
अर्का साम्पाङले भन्छ, जय श्रमदान।
जय माटो। अब देशको परिवर्तनको निम्ति हामी यही धरतीमा जन्मियौँ, यही माटोमा जन्मियौँ, यही माटोमा मिल्नु छ। त्यसै कारणले गर्दाखेरि हाम्रो मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टी नाम राख्नु भएको छ। त्यसले गर्दाखेरि हामी सम्पूर्णले चाहिँ हामीले श्रम गर्न पनि सिक्नु पर्यो। संस्कृति भनेको चाहिँ हामीले हाम्रो संस्कृतिभित्र रहेर काम पनि गर्न पर्यो र श्रम संस्कृति हामीले चाहिँ के त हामीले संस्कार पनि सिक्न पर्यो। श्रम संस्कृति पार्टी भनेको के हो त? पार्टीभित्र रहेर चाहिँ पार्टीको नीति कार्यविधिमा चाहिँ रहेर चाहिँ तपाईँ हामीले चाहिँ सबैजनाले नै काम गर्न पनि त्यो संस्कार पनि सिक्न एकदमै जरुर छ है भाइ बहिनीहरू।
यो भेष लाएर चाहिँ यसको चाहिँ मान्यता गर्नु पर्यो, सबैजनाले इज्जत गर्नु पर्यो।
त्यसो भए चाहिँ गर्नु पर्यो। यो भेष लाउनु भनेको चाहिँ कसम खानु है, यति कुरा बुझ्नु होला।
हजुर हजुर। ल यो टी सर्ट आज हामीले पाइसकेको छौँ। यो हजुर
कसम खाएको, त्यसले गर्दाखेरि यो भेषको चाहिँ कसैले पनि दुरुपयोग नगर्नु होला। यो हेर्नुहोस् त, विदेशमा बसेर आफ्नो खुन पसिना रगत बगाएर कमाउनु भएको पैसाले आफ्नो घर खर्चलाई टारेर भए पनि उहाँले चाहिँ कि देशमा चाहिँ कि श्रम गर्ने व्यक्तिहरूलाई होइन, जो आफ्नो चाहिँ कि देशमा भाइ भतिजा विदेश गएर चाहिँ कि काम गरिरहेको छ, अहिले हामीलाई चाहिँ कि रातभरि साँच्चै भन्नुपर्दा आज मलाई निन्द्रा लागेको छैन होइन। हाम्रो चाहिँ कि खाडी मुलुकमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यत्तिकै हुनुहुन्छ, श्रम गर्न जानुभएको छ। त्यो कारणले गर्दाखेरि त्यस्तो नहोस् भनेर, त्यस्तो खातिर नहोस् भनेर चाहिँ यही देशमा बसेर चाहिँ हाम्रा सन्तानहरूले यही देशमा चाहिँ गरेर खान सकुन् भनेर यसरी चाहिँ खर्च पठाउनु उहाँले चाहिँ कि आर्थिक, नैतिक, भौतिक रूपले चाहिँ कतिपय चाहिँ त्यत्रो खर्च गरेर भोट दिनु आउनु भएको छ, यसरी पैसा पठाउनु भएको छ, भेष पठाउनु भएको छ। र उहाँलाई चाहिँ हामीले यो युगले चाहिँ हामीले उहाँलाई चाहिँ भुल्नु हुँदैन र उहाँलाई चाहिँ सधैँ हामीले आदर सत्कार रहनेछ। तपाईँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर सुरेन्द्र दाजु, देव दाजु, डम्बर दाजु लगायत सम्पूर्ण हाम्रा जो जसले चाहिँ यसरी सहयोग गर्नुभएको छ, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई सुस्वास्थ्य दीर्घायुको कामना भनेर भन्न चाहन्छु।
एकछिन हल्ला नगरिदिनुहोस्
हस् त, ल नमस्ते, जय माटो।
न। एकचोटि जय माटो सबैजनाले भन्नुहोस् त।
दर्शक, यति बेला चाहिँ हामी पुरानो वडा मार्गमा छौँ र यति बेला चाहिँ अहिले भर्खरै दाताहरूले 210 पिस टी सर्टहरू पठाइसक्नुभएका छन्। यति बेला अहिले पुरानो वडा मार्गमा हिजो अस्तिसम्मको दिनसम्म धुलाम्मै भएका यी बाटोहरू अहिले सुन्दर बनिसकेका छन् र यी ठाउँहरूमा आज यो बाटो बनाउनुपर्छ, आफ्नो विकास गर्नुपर्छ भन्ने हिसाबले खटिएका यी श्रमदाताहरू, यी स्थानीयवासीका श्रमदाताहरू अहिले यहाँनिर यसरी काम गरिराख्नुभएका छन् आफ्नो घरको खाएर। अहिले हेर्दा हेर्दै यो सुन्दर बाटो बनिसकेका छन् दर्शकवृन्द। र मैले तपाईँलाई अहिले यो सोलिङको कामहरू भइरहेछ, यो सम्बन्धी पनि मैले तपाईँलाई जानकारी गराइरहेका छु। अहिले यहाँनिर लगभग लगभग सोलिङको काम सकिसकेका छन् र हामीलाई यहाँका निवर्तमान अध्यक्ष धनबहादुर राईज्यूले जानकारी गरे अनुसार यो यहाँको ढलाई अबको निर्वाचन चुनाव पछाडि 23 गतेबाट हुने उहाँहरूले हामीलाई जानकारी गराउनुभएका छन्। र अहिले यति बेला चाहिँ उहाँहरूले त्यो ढलाई गर्नको लागि उहाँहरूले पूर्व तयारीका साथ उहाँहरू खटिराख्नुभएका छन्, बसिराख्नुभएका छन्। अहिले उहाँहरूले त्यसलाई चाहिँ त्यो डेटको लागि उहाँहरू आज यसरी मेहनत गरिराख्नुभएका छन्, श्रमदान गरिराख्नुभएका छन्। आज मैले यही स्थानबाट तपाईँलाई जानकारी गरिरहेको छु र अहिले उहाँहरू यसरी यो सोलिङलाई उहाँहरूले सुता टाँगेर यसको हाइट लेभल सबै कुरा मिलाएर उहाँहरू यसरी खटिराख्नुभएका छन्, काम गरिराख्नुभएका छन् अहिले। र निकै खुसी देखिनुहुन्छन् यहाँका स्थानीय बासिन्दाहरू पनि हुनुहुन्छ र उहाँहरूसँग पनि हामी एकदमै यहाँका प्रतिक्रियाहरू लिनेछौँ। ल, उहाँहरू एकपछि अर्को गर्दै श्रमदान गरिराख्नुभएका छन्। दर्शक, अहिले हामीसँग स्थानीयहरू धेरै हुनुहुन्छ। नमस्कार हजुर, तपाईँको शुभ नाम भनिदिनु न।
नमस्कार। मेरो सङ्गीता विश्वकर्मा।
सङ्गीता विश्वकर्मा।
हजुर।
तपाईँ स्थानीय बासिन्दा?
हजुर।
कति दिन भयो तपाईँहरूले काम गर्नुभएको, यहाँ श्रमदान गर्नुभएको?
आज 9 दिन।
9 दिन भयो।
हजुर।
9 दिनमा श्रमदानबाटै यति काम गरिसक्नुभयो।
हजुर।
आफ्नो टोलमा श्रमदानबाट यसरी काम गर्नु पाउँदा कतिको खुसी हुनुहुन्छ?
ए एकदम खुसी।
अहिले त तपाईँहरूको जनप्रतिनिधिले राजीनामा पनि दिइसक्नु भएको छ।
हजुर।
कतिको त्यो कुरामा तपाईँहरूलाई दुखी छ या खुसी छ, के छ?
अब खै के भन्नु, अब त दुखी पनि छ, खुसी पनि छ।
दुखी के कारणमा, खुसी के कारणमा?
अब दुखी चाहिँ अब यहाँ अब जे कुरा पनि गर्नलाई सजिलो थियो।
ओहो,
अनि खुसी चाहिँ अब उता नै अब जानै पर्ने भएर
भेष पाउनु भएर खुसी हुनु भएको छ कि छैन?
त्यही भएर खुसी छौँ।
भनेपछि आफ्नो वडाको वडाध्यक्ष हट्दै गर्दा दुखी,
खुसी हुनुभएको छैन?
हजुर।
संस्कृति पार्टीमा गइराख्दा खुसी, भनेपछि इक्वल छ।
हजुर। हजुर।
तपाईँहरू यो पालि अब चुनाव नजिकै छ, यो पालि भोट केमा लगाउनुहुन्छ? टी सर्ट त माटोको लगाइरहनु भएको छ, भोट चाहिँ केमा लगाउनुहुन्छ?
हजुर। भोट पनि माटोमै लगाउनु।
माटोमै हो,
हजुर।
राजीनामा दिनुभएकोमा तपाईँलाई
अब जे भए पनि माटोमै हो भोट।
माटोमै हो, सधैँको लागि लाछाप लागिसक्यो।
हजुर।
हस्, धन्यवाद।
दर्शक यति बेला चाहिँ हामीसँग यहाँ स्थानीयवासी हुनुहुन्थ्यो सङ्गीता विश्वकर्मा। उहाँले अहिले राम्रो सन्देश दिनुभएका छन् र श्रमदानबाट यति राम्रा कामहरू गरिएका छन् भन्ने जानकारी हामीलाई गरिसक्नुभएका छन्। र अहिले उहाँहरू आज नयाँ टी सर्ट पाएर धेरै खुसी हुनुहुन्छ। र हाम्रा साना नानी पनि यसरी ढुङ्गा बोकेर श्रमदान गरिरहेछ नानीले। ऊ ल
अब भने म गएँ, तपाईँहरूलाई चाहिँ
ल नानीले पनि, साना साना नानीले पनि यसरी ढुङ्गा बोकेर पनि श्रमदान गरिरहेछ। हेलो।
आफै जानु नि हौ, हेलो जानु नि हौ आफै।
अघि भनेको
म गएँ है, गएँ।
ल दर्शक, आज मैले तपाईँहरूलाई यो धरान 4को खैरेनीटारमा पुरानो वडा मार्गमा भइरहेका यी श्रमदान विषय मैले तपाईँलाई जानकारी गराइरहेका छु। र आज तपाईँहरूलाई यो श्रमदानमा मैले अघि पनि भने तपाईँहरू श्रमदानको लागि यहाँ ढलाई 23 गतेबाट हुने जानकारी गराउनुभएका छन् नेबर तामाङ वडा अध्यक्षज्यूले। र तपाईँहरूलाई इच्छुकहरू त्यो दिनदेखि तपाईँहरू यहाँ आउन सक्नुहुन्छ भन्दै म आजको यो भिडियो मार्फत तपाईँहरू समक्ष म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान। ल अहिले यति बेला चाहिँ उहाँहरू टी सर्ट पाइसके पश्चात यसरी धमाधम रूपमा यहाँनिर काम गरिराख्नु भएका छन् अहिले यहाँनिर। ल ल यसरी उहाँहरू चाहिँ धमाधम रूपमा काम गरिराख्नु भएका छन् अहिले उहाँहरूले।
मलाई एउटा झोला।
ल अहिले यहाँनिर यसरी सबैजनाले सोलिङको कामहरू धमाधम रूपमा यहाँनिर गरिराख्नु भएका छन्। अहिले निकै चाँडो उहाँहरूले सम्पन्न गर्नेवाला छन् अहिले यी कामहरू।
कुनामा बसेर पनि खानु हुँदैन
ल उहाँहरू यसरी माटोमय बनाउनको लागि काम गरिराख्नु भएका छन् दर्शक।